नमस्कार, कार्यक्रम सन्दर्भमा स्वागत छ। म सङ्गीता थापा। दर्शक वृन्द, कार्यक्रम सन्दर्भमा हामी विविध विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। यसैगरी आजको विषयमा हामी विभिन्न राजनीतिक समसामयिक राजनीतिका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीका लागि हुनुहुन्छ नेकपा एकीकृत समाजवादी केन्द्रको सचिव सावित्रा भुसाल हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम सन्दर्भमा।
हजुर, धन्यवाद।
के छ, एकीकृत समाजवादीमा भर्खरै महाधिवेशन भयो र नेतृत्वहरू पनि चयन हुनुभएको छ, कोही नयाँ कोही पुरानो, के पाकिरहेको छ अहिले, के खिचडी पाकिरहेको छ?
अहिले भर्खरै मात्रै 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ र यसले चाहिँ नेपाली विशेषतामा आधारित चाहिँ समाजवादको कार्यक्रमहरू निर्माण गरेको छ। यो नेपालका वामपन्थी दलहरूमध्ये सबभन्दा पहिले नै हाम्रो पार्टीले यो कार्यक्रम चाहिँ निर्माण गरेको हो। त्यसैले नीतिगत रूपमा हामी एकदमै स्पष्ट ठाउँमा छौँ र नेतृत्व पनि नेतृत्व चयनको प्रक्रिया जारी छ। अहिलेसम्म केन्द्रीय कमिटी, पदाधिकारी र पोलिट ब्युरो चयन भएको छ। स्थायी कमिटी चयनको प्रक्रिया सुरु भएको छ र अब आयोगहरू निर्माण गर्ने, कार्यविभाजन गर्ने, विभागहरू बनाउने क्रम जारी छ। हामी त्यही क्रममा छौँ।
अन्यभन्दा अलि ढिलो भएको नेतृत्व चयन गर्न, अलि सबै पुरा गर्न विभागहरू सबै
सामान्यतया महाधिवेशनकै हलमा यी सबै कामहरू हुन्छ, तर महाधिवेशनमा हामीले सर्वसम्मत नेतृत्व चयनको लागि चाहिँ प्रयास गरेको हुनाले यो चाहिँ अलिकति केही बिस्तारै भइरहेछ।
यहाँहरूले सर्वसम्मत नेतृत्व चयन गर्दा कतिपयभित्र यति धेरै असन्तुष्टि भएको छ क्या नेताहरूमा, किन भयो यस्तो?
धेरैजसो महाधिवेशन पश्चात नीति नेतृत्वको बारेमा व्यापक छलफल पनि हुन्छ र आफूले भने जस्तो नभएपछि असन्तुष्टि हुने पनि कुराहरू हुन्छ। यो क्रममा महाधिवेशनको हलमा यदि हामीले छोडेको भएदेखि अहिलेको जस्तै राम्रो इन्भाइरोमेन्ट नहुन सक्छ भनेर हामीले त्यहाँ सहमतिको कुरा गरेका हौँ। 344 जना केन्द्रीय कमिटी सदस्य पनि हामी सहमतिमै चयन गऱ्यौँ। योभन्दा पछाडि जब केन्द्रीय कमिटीको बैठकहरू भयो त्यसलाई चाहिँ पूर्ण बैठकमा सर्वसम्मत नेतृत्व चयन गर्ने कि निर्वाचनबाट गर्ने भनेर त्यो हललाई चाहिँ सोद्धाखेरि निर्वाचनबाट गर्ने भन्ने कुराहरू आएको हुनाले त्यति बेला चाहिँ पदाधिकारीहरूको निर्वाचन हलबाट भयो। यो सामान्यतया पहिले पनि महासचिव प्रणाली हुने बेलामा पहिले केन्द्रीय कमिटी हुने अनि केन्द्रीय कमिटीले महासचिव चुन्ने कामहरू हुन्थ्यो। केन्द्रीय कमिटीले नै जिम्मेवारी दिने कुराहरू हुन्थ्यो। योभन्दा अगाडिको इन्डाइरेक्ट विधानमा पनि हामी कमिटी निर्माण गरिसकेपछि कमिटीले पदाधिकारी चुन्ने खालको विधान थियो। हामीले बागमती प्रदेशका 3-4 वटा जिल्लामा अधिवेशन पुरानो विधानअनुसार अधिवेशन गर्दाखेरि पहिले जिल्ला कमिटी निर्वाचित गरेर पदाधिकारी निर्वाचित गरेका हौँ। यो चाहिँ सामान्य नै कुरा हो। के गर्ने भन्ने कुरो चाहिँ केन्द्रीय कमिटीले निर्णय गरेको थियो।
तर असन्तुष्टि धेरै चुलियो र मुख्य नेतृत्वले आफ्नो नजिकको मान्छेहरूलाई च्याप्यो भन्ने पनि त आरोप छ नि त।
अब यसमा के हुन्छ भने महाधिवेशनको मुख्यमा जाँदाखेरि अलिकति टिम निर्माण हुने काम हुन्छ धेरैजसो ठाउँमा, यहाँ पनि भएको थियो। विभिन्न टिमहरूमा बसेर काम गरिसकेपछि त्यसको तुस चाहिँ महाधिवेशन पछाडि 2-4 महिनासम्म बाँकी रहन्छ। त्यही बाँकी रहेकै बेलामा निर्वाचन भएको हुँदाखेरि जसले विजय हासिल गर्नुभयो उहाँले आफै विजय हासिल गरे जस्तो, जसले विजय हासिल गर्न सक्नु भएन उहाँहरूले कसैले हराइदिएको जस्तो भन्ने खालको हुन्छ। र हाम्रो महाधिवेशनहरूमा जहिले पनि यो एउटा लिस्ट बनाउने लिएर जाने कुराहरू चाहिँ पहिलेदेखिकै सामान्य कुराहरू हुन्। अब अहिले पनि त्यो लिस्टहरूको कुरा आदि इत्यादि ल्याएर चाहिँ असन्तुष्टिहरू छ। यहाँनिर म के भन्छु भने नेतृत्वको हिसाबबाट हेर्दाखेरि 100% पर्फेक्ट भन्ने कुरो कहिले पनि हुँदैन। नेतृत्व निर्माणको काममा जो साथीहरू पदाधिकारीमा, पूर्व पदाधिकारीहरू, पूर्व स्थायी कमिटीहरू र अरू कमरेडहरू पदाधिकारीमा अहिले विजय हासिल गर्न सक्नुभएको छैन, उहाँहरूलाई पनि पार्टीले चाहिँ महत्त्वपूर्ण जिम्मेवारीहरू, उहाँहरूको योग्यता, क्षमता, इतिहास हेरेर चाहिँ हामी जिम्मेवारीहरू दिने कुराहरू गरिरहेका छौँ। त्यसकारण अहिले केही असन्तुष्टिका स्वरहरू चाहिँ आएका छन्, त्यो अवश्य हो, तर यसलाई चाहिँ हामीले छिटै नै समाधान गर्छौँ।
असन्तुष्टि चुलिएको पनि छ, असन्तुष्टि पनि चुलिएको छ र पार्टीभित्र 10 सिटको पार्टी, त्यसैमाथि गुटै गुट, किन यस्तो?
हजुर, जबसम्म एउटा सङ्गठन हुन्छ अथवा सङ्गठन जीवित व्यक्तिहरूको सङ्गठन हो, त्यो सङ्गठन रहेसम्म चाहिँ अलिकति टिम भन्ने कुरा चाहिँ रहिरहन्छ भनेर भन्छन्, लेनिनले पनि त्यसो भन्नुभएको छ। त्यसबाट सङ्गठनमा अलिअलि गुटको अस्तित्व रहन्छ, तर गुटै भन्न मिल्ने गरी चाहिँ छैन अहिले। किनभने महाधिवेशनमा देखिएका दुई तिनवटा टिमहरू जुन थियो त्यो टिमलाई चाहिँ हामीले मूल नेतृत्व चयन गर्दाखेरि र अहिलेको निर्वाचनमा पनि धेरैजसो समेटेको छ। केही केही समेट्न नसकेको ठाउँहरूमा चाहिँ असन्तुष्टि छ, कहीँ कहीँ अलिकति असन्तुलित पनि भएको छ। यो क्रममा भएका केही त्रुटि कमजोरीहरू पनि भएका छन्, ती सबैलाई चाहिँ हामीले अब सच्याएर लिएर जान्छौँ।
तर यस्तो पनि छ, गुट पनि छ, असन्तुष्ट भएर नै एमालेमा फेरि फर्किरहेछन् त नेता।
अब एमाले चाहिँ दक्षिणपन्थी विसर्जनवादी प्रवृत्ति बोकेको पार्टी भएको हामीले निष्कर्षसहित चाहिँ हामी विद्रोह गरेका हौँ र विद्रोह गरेर बनाएको पार्टी भर्खर मात्रै महाधिवेशन भएको छ, त्यसमा साथीहरूलाई लाग्न सक्छ अहिले त एउटा पपुलिस्ट फोर्सहरूले अथवा पुँजीवादी विश्वव्यापीकरणको प्रभावले गर्दाखेरि यो नेपालमा केही हुँदैन, नेपालका राजनीतिक दलहरूले केही पनि गरेनन्, को कस्तो छ र सबै जोगी आए खरानी घसेका भने जस्ता भाष्य निर्माण गरेर चाहिँ आम जनसमुदायलाई पनि निराश पार्ने र राजनीतिक दलभित्रका नेता कार्यकर्ता इमान्दार व्यक्तिहरूलाई पनि निराश पार्ने चलन छ। र यसमा हुनसक्छ हाम्रो पार्टीले थ्रेसोल्ड कटाएन, अरू ठुलो भएको पार्टीमा जान पाए राम्रो हुन्थ्यो कि भन्ने खालको सोच पनि साथीहरूको हुनसक्छ।
त्यो तपाईँहरूले त्यो सोच राख्न दिनु भएन नि त।
तर त्यही बेलामा म के कुरा भन्न चाहन्छु भने उतापट्टि जतातिर के के साथीहरू गएका छन् त्यतापट्टि पनि थुप्रै असन्तुष्टिका स्वरहरू छन्, निष्क्रिय बसेकाहरू छन्, रिन्यू नगरेकाहरू छन्, समस्या विभिन्न पोलिटिकल पार्टीमा अहिले छ। र यहाँनिर के हो त भन्दा जुन पार्टी नीतिगत रूपमा स्पष्ट छ, नेतृत्वको हिसाबबाट पनि सबल नेतृत्व अहिले चयन भएको छ, त्यो पार्टी चाहिँ केही कमी कमजोरीहरू छ भने त्यसलाई चाहिँ हामीले सुधारेर लिएर जान सक्छौँ, त्यसलाई चाहिँ सच्याएर लिएर जान सक्छौँ। त्यसकारण यो धैर्यता गुमाएर ओर र पर हिँडेर पनि केही प्राप्त हुनेवाला पनि छैन। यही कुरा म राख्न चाहन्छु।
यस्तो छ क्या, अहिले त कतिपय केही समयपछि त एकीकृत समाजवादी यत्तिकै निरन्तरता पायो भने त रित्तिने अवस्था पनि हुनसक्छ नि, डर लाग्दैन यहाँहरूलाई?
हाम्रो पार्टीमा आउने क्रम पनि छ।
गाउँमा
अहिलेकै महासचिव कमरेड चाहिँ यहाँ आउनुभयो, अहिले पनि आउने क्रम पनि छ, जाने क्रम पनि छ।
सुरुमा छलाङ मारेकै हो,
यो एउटा पार्टीको लागि चाहिँ सामान्य प्रक्रिया हो। यसलाई जस्तो उदयपुरमा 500 जना विभिन्न राजनैतिक दलबाट 500 जनाले प्रवेश गर्नुभएको छ अस्तिको सन्देश सभामा। त्यो विषय बन्दैन। यहाँ एउटा दुईवटा मान्छेहरू उतापट्टि गएको कतापट्टि गएको पार्टी छोडेको कुराहरू चाहिँ विषय बन्छ। त्यसो भएर त्यो दुइटै कुरालाई प्लस माइनस दुइटै कुरालाई हेर्नको लागि चाहिँ म अनुरोध गर्छु।
कतिपय कार्यकर्ताहरू आउने त त्यो निरन्तर चलिरहला, केन्द्रीय स्तरकै नेताहरूले पनि त कतिपय फर्किनु भएको छ एमालेमा।
केन्द्रीय स्तरका फर्किनु पनि भएको छ, केन्द्रीय स्तरका आउनु पनि भएको छ। त्यसो भएर यो आउने जाने क्रम भइरहन्छ। नीतिगत रूपमा हामी जतिको स्पष्ट वामपन्थी पार्टी छैन पनि हामी अब विभिन्न राजनैतिक दलहरूसँग कार्यगत एकता बनाएर समाजवादी मोर्चा बनाएर अगाडि बढ्दै पनि छौँ। यो क्रममा अलिअलि महाधिवेशनको लगत्तै भएको हुनाले र आयोगहरू बनाउन कार्यविभाजन हुन बाँकी भएको हुनाले केही केही असन्तुष्टिका स्वरहरू जुन सुनिएका छन् त्यो चाहिँ स्वाभाविकै मान्छु मैले।
जस्तै महाधिवेशनबाट नेतृत्व चयन भयो र रामकुमारी झाँक्रीलाई यहाँहरूले रुवाउनु भयो नि त, किन?
त्यो व्यक्ति त कहिले रुन्छ कहिले हाँस्छ होइन। उहाँ अब प्रतिस्पर्धामा आउनु, विजय हासिल गर्न सक्नु भएन,
उहाँ लामो समयदेखि ठुलो योगदान छ नि त उहाँको,
उहाँको योगदान छ, अरूको पनि योगदान छ। उहाँ प्रतिस्पर्धामा आएर विजय हासिल गर्न सक्नु भएन अनि रुन पाइन्छ त?
छ सबैको छ, अझ उहाँको विशेष छ, मेरो विशेष छ भन्नुभएको छ उहाँले।
उहाँको पनि विशेष छ, हाम्रो पनि विशेष छ होइन। उहाँ प्रतिस्पर्धामा आउनुभयो, दुईजना प्रतिस्पर्धामा आउनुभयो विशेष योगदान भएका व्यक्तिहरू, त्यो मध्ये एउटा विशेष योगदान भएकोले जित्नुभयो, अर्को विशेष योगदान भएकोले जित्न सक्नु भएन, अर्को पटक जित्नुहुन्छ। उहाँलाई हामीले सम्मानजनक चाहिँ जिम्मेवारी हामी दिइहाल्छौँ। त्यसो भएर यो वास्तवमा यो खालको रोइलो त आवश्यकै छैन। जित हार त हुन्छ नै, निर्वाचनको मैदानमा उत्रिसकेपछि दुइटैले जिताउन सकिँदैन।
सर्वसम्मत अरूमा गर्नुभयो, त्योमा गर्नु भएन है।
गरौँ भनेको हो, हामीले त गरौँ भनेको हो। त्यहाँनिर हलमा, पूर्ण बैठकको हलमा आवाज उठ्यो कि ल निर्वाचनबाट गर्ने।
महिला समावेशितामा पनि एकीकृत समाजवादीमा असन्तुष्टि छ त।
अहिले हाम्रो विधानमा 1/3 महिला सहभागिता छ। त्यो 1/3 महिला सहभागिता केन्द्रीय कमिटीदेखि तलका कमिटी जति बागमती प्रदेशमा 7वटा जिल्लाको अधिवेशन गरेका छ। म बागमती प्रदेशको अध्यक्ष पनि अहिलेसम्म हो र ती जिल्ला कमिटीहरूमा 1/3 महिला सहभागिता हामीले सुनिश्चित गरेका छौँ। यति मात्रै होइन, 20% चाहिँ 25 देखि 45 वर्षको उमेर समूह, पहिले त 40 वर्ष मुनिको भनेको थियो, त्यो जिल्ला कमिटीमा त 40 वर्ष मुनिका 20% चाहिँ समावेश गरेका छौँ र अहिले 25-45 को उमेर समूहका चाहिँ 20% साथीहरू चाहिँ हाम्रो केन्द्रीय कमिटीमा हुनुहुन्छ। त्यसमा महिलाहरूको सङ्ख्या पनि उल्लेख्य सङ्ख्या छ।
नेता झलनाथ खनाल र अध्यक्ष बीच पनि टकराव चुलिँदैछ भन्ने पनि चर्चा छ, हल्ला छ नि।
कुनै कुनै कुरामा उहाँहरूको बिचमा फरक कुराहरू मतहरू हुनसक्छ। धेरैजसो बेलामा त उहाँहरू मिलेरै हिँडेको देख्छु,
अब नेतृत्व, मुख्य नेतृत्व बीच नै टकराव आएपछि त पार्टी भत्ताभिङ्ग हुने अवस्था आउला नि।
त्यस्तो टकराव छैन। कुनै कुनै इस्युहरूमा फरक होला, सबैजना मिलेरै नीति निर्माण गरेको हो। र अहिले पनि महाधिवेशनमा पनि अध्यक्ष, सम्मानित नेता, महासचिव, कमरेडहरूकै समझदारीको कारणबाट हामीले सर्वसम्मत चाहिँ सिनियर लिडरसिप, 3 जनाको लिडरसिप र 93 जना केन्द्रीय सदस्य निर्माण गर्न हामी सफल भएका हौँ। उहाँहरूको बिचमा केही वैमनस्यता केही पनि छैन। कहिले कहिले कुनै इस्युहरूमा फरक कुराहरू हुनसक्छ। त्यो त लाइभ पार्टी, एउटा जीवित पार्टीमा त सबै कुरा युनिफर्म लगाएको जस्तो, एउटा स्ट्याच्यु बनाएको जस्तो हुँदैन नि त।
अनि यहाँहरू माओवादीले जे गर्यो त्यही गर्नुहुन्छ किन हो?
के गरेको छ माओवादीले? हामीले के गरौँ?
माओवादी जता गयो त्यतै पुच्छर बन्नु भएको माओवादीको
हामी कहिले सरकारमा, एमाले भएको सरकारमा पनि समावेश भयौँ, माओवादीसँग पनि समावेश भयौँ।
आरोप छ क्या, बाहिर आरोप छ।
हामी कसैको पुच्छर होइनौँ। र अहिले पनि
माओवादी एकीकृत समाजवादी त माओवादीको पुच्छर बन्नु भन्ने कतिपय सुनिन्छ।
तपाईँलाई एउटा प्रसङ्ग ल्याउँ। अहिले समाजवादी मोर्चा नेपालमा हामी माओवादी सँग, हामी नेकपासँग पनि हामी छौँ। त्यस्तै गरी नेपाल समाजवादी पार्टी चारवटा दलहरू चाहिँ समाजवादी मोर्चा नेपालमा हामी छौँ। यो बेलामा नेकपा माओवादी केन्द्रको तर्फबाट एउटा प्रस्ताव आयो, हाम्रो सम्बन्ध सुधारौँ भनेर प्रस्ताव आयो। त्यसपछि सबै प्रदेशहरूमा चाहिँ पार्टी केन्द्रबाट शोधनी भएको छ। त्यो विषयमा हामीले अहिले नै फ्रेसली भर्खरै ताजा रूपमा सबै जिल्ला कमिटीका प्रमुख कमरेडहरूलाई, त्यहाँका महत्त्वपूर्ण कमरेडहरूलाई चाहिँ हामीले यो विषयमा छलफल गऱ्यौँ। छलफल गर्दाखेरि हाम्रो निष्कर्ष के आएको छ भने हामी वामपन्थी पार्टीहरूसँग एकता गर्ने कुरा हाम्रो सैद्धान्तिक रूपमा त्यसमा हामी सहमत छौँ र कुनै पनि राजनैतिक दल अहिले नेपालका राजनैतिक दलसँग हामी कार्यगत एकता गर्न सक्छौँ, तर अहिले नै पार्टी एकता गर्न सक्ने स्थितिमा छैनौँ। र माओवादी पार्टीसँग हाम्रो सैद्धान्तिक केही मतभेदहरू अझै पनि छ। हुन त हामी एउटै पार्टी बनेर नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि बन्यौँ। त्यो बेला उहाँहरूले पनि केही कुराहरू छोड्नु, हामीले पनि केही कुराहरू छोडेर सहमतिमा पुगेका हौँ। अहिले पनि उहाँहरूसित र फेरि नेकपा माओवादी केन्द्र भइसकेपछि र हामी नेकपा एकीकृत समाजवादी भइसकेपछि केही सैद्धान्तिक विमतिहरू छन्, केही कार्यशैलीका कुराहरू छन्, केही साङ्गठनिक कुराहरू छन्। यिनी सबै कुरा नमिलिकन पार्टी एकता हुन सक्दैन र अहिले हामी कार्यगत एकता चाहिँ गर्न सक्छौँ भन्ने निष्कर्षमा हामी पुगिरहेको अहिलेको त्यस्तो परिस्थिति हो। पार्टी केन्द्रले पनि, नेतृत्वले पनि यही कुराहरू भनिरहेको अवस्था छ। त्यसकारण हामी कुनै दलको पुच्छर पनि होइन, अब कुनै दलमा समाहित हुने पनि होइन। हाम्रो आफ्नो छुट्टै अस्तित्व छ, हामी आफै आफ्नो नीतिहरू निर्माण गर्छौँ र काम गर्छौँ। अझ माओवादी केन्द्रको कुरा गर्नुहुन्छ भने त पहिलेको कुरा गर्ने हो भने एमाले जनताको बहुदलीय जनवाद भनेर शान्तिपूर्ण आन्दोलनमा आयो, माओवादी केन्द्र पनि बिस्तारै आएर शान्तिपूर्ण आन्दोलनमा 62-63को आन्दोलनमा हामीलाई पछाडिबाट साथ दियो। अनि त्यसपछि संविधान निर्माणमा, संविधान सभाको निर्वाचनमा चाहिँ शान्तिपूर्ण हिसाबबाट आएको हो। उहाँ हामीले त्यति बेला जनताको बहुदलीय जनवाद जब जब भनेर भन्यौँ भने उहाँले जनता 21औँ शताब्दीको जनवाद भनेर त्यही लाइनकै दस्तावेजहरू ल्याउँदै गर्नुभएको हो। त्यसकारण त उहाँहरूको पुच्छर हामी होइन कि हाम्रै साथमा उहाँहरू आइरहेको जस्तो देखिँदैन र शान्ति प्रक्रियामा पुच्छर भनेको होइन, शान्ति प्रक्रियामा पनि हामीले फेसिलिटेट गरेको हो।
ए हजुरहरूको पुच्छर माओवादी, हजुरहरूको
त्यति बेला हामी नेकपा एमाले हुँदाखेरि हाम्रा पार्टीका अध्यक्ष कमरेडले माओवादी केन्द्रलाई शान्ति प्रक्रियामा आउनलाई त धेरै सहयोग गर्नुभएको हो नि त। त्यो प्रक्रियामा हामी आफैले पनि त्यो प्रक्रियामा सहभागी भएको हुनाले यो हामी उहाँको पुच्छर, उहाँ हाम्रो पुच्छर केही पनि होइन। हामी चाहिँ एउटा सहयोद्धा पार्टीको रूपमा सहकार्य पहिलेदेखि गरिरहेका छौँ र अहिले पनि हाम्रो त्यो सम्बन्ध हुन्छ।
केही समय अघि एउटा चर्चा भयो कि एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एक ठाउँमा भेटघाट भयो, अब पार्टी पनि एकता हुने सम्भावना छ भने फेरि माओवादी र अब एकीकृत समाजवादीको पनि एकता भनिदिनुहोस् न, बताइदिनुहोस् न, अब कुनसँग एकता हुन्छ तपाईँहरूको?
हामी एमालेसँग पनि एउटै संयुक्त सरकारमा बस्यौँ। अनि अब पहिले पानी बाराबारको स्थिति थियो एमालेसँग, अहिले पानी बाराबारको स्थिति छैन। कहिलेकाहीँ बोलचाल कुराकानीको स्थिति
एकताको सम्भावना छ?
अहिले तत्काल छैन। कुनै बेला चाहिँ उहाँहरूसँग हामी एउटै सरकारमा बसिसकेर अलिकति थोरै सम्बन्ध सुधार भइसकेको बेलामा बसेर कुराकानीहरू गरेको कुरालाई एकता भइहाल्छ भनेर भन्ने पनि होइन।
माओवादी केन्द्रसँग पनि अहिले मिठो मिठो मसिनो अलिकति कुरा हुन साथ ल आज प्रचण्ड र माधव नेपालसँगै बस्नु भएको थियो, भोलि बिहान पार्टी एकता हुन्छ। यो त र्युमर हो नि, यो त एउटा प्रचार शैली पनि अचम्मको प्रचार शैली छ होइन हाम्रो देशमा। अनि यस्तो कुराकानी गर्यो कि ल मिलिहाल्छन् रे, बिलाउन हालिहाल्छन् रे, अनि त्यसपछि हाम्रो पार्टीहरूमा खैला बैला अब ओहो आजै माओवादीसँग मिल्छ, भोलि एमालेसँग मिल्छ।
हावा नचलेर पात हल्लिँदैन भन्छन् नि।
अनि होइन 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 होइन, हाम्रो पार्टीलाई कमजोर बनाउनको लागि कहिले एमाले अथवा अरू तत्त्वहरूले यो फैलाएको अफवाह हो कि आज एमालेसँग मिल्छ रे, तपाईँहरू भोलि मिल्ने भएपछि आजै आउनुहोस्, अथवा तपाईँको पार्टी त माओवादीसँग मिल्न जाने भयो, माओवादी पुच्छर किन हुनुहुन्छ, बरु एमालेमा आउनुहोस् भनेर फैलाएको हो। आफ्नै पार्टीका नेता कार्यकर्ता सम्हाल्दा भइगयो नि उहाँहरूले।
प्रश्न पारिदिनुहोस् न आज हजुरले, अब प्रश्न पारिदिनुहोस् कि भ्रम, अरूको भ्रमलाई चिरिदिनुहोस्, कुनसँग एकता गर्नुहुन्छ?
अहिले हामी एमालेसँग एकता गर्दै पनि छैनौँ, माओवादीसँग एकता गर्दै पनि छैनौँ, कुनै पनि पार्टीसँग एकता गर्दै छैनौँ। तर हामी वामपन्थीहरूको बिचमा एकता हुनुपर्दछ भन्ने मान्यता राख्छौँ। सैद्धान्तिक, वैचारिक, साङ्गठनिक कुराहरू जोसँग मिल्छ त्योसँग एकता हुन्छ। एमालेको हकमा त उसले गरेका गल्तीहरू स्वीकारेको छैन, पहिले गरेका गल्तीहरू उसले सच्याएर आउनु पर्यो नि कुरा वार्ता कुरा हुनलाई।
यदि एमाले चाह्यो भने यहाँहरू तयार हुनुहुन्छ?
होइन, एमाले गरेका गल्तीहरू पहिले सच्याउनु पर्यो अनि मात्रै हाम्रो छलफल हुन्छ। पार्टी एकताको छलफल हुनुभन्दा अगाडि पनि अहिलेसम्म भएका कुराहरूको समीक्षा हुनु पर्दैन, हुनु पर्यो नि त। त्यसो भएर अहिले पार्टी एकता चाहिँ माओवादीसँग पनि सम्भव छैन, एमालेसँग पनि सम्भव छैन। कार्यगत एकता चाहिँ हामी एमालेसँग गरिरहेका छैनौँ, माओवादी केन्द्रसँग चाहिँ समाजवादी मोर्चा नेपालमा हामी सँगै छौँ। त्यो समाजवादी मोर्चा नेपाललाई चाहिँ अलिकति अगाडि लाने हाम्रो कुरा भइरहेको छ।
यदि एकीकृत समाजवादीले ठुला दलसँग समझदारी नगर्ने हो, एकता नगर्ने हो भने त 84मा छैन भन्ने पनि छ नि।
यहाँनिर एकीकृत समाजवादीको छैन कि अरू दलको छैन, त्यो त्यही बेला थाहा हुन्छ। जनता कसैको बाधा त होइन, जनताले हाम्रो नीति हेरेर, हाम्रो काम हेरेर हामीलाई भोट दिन पनि सक्नुहुन्छ, उहाँहरूलाई भोट दिन पनि सक्नुहुन्छ। त्यसकारण अहिले प्रक्षेपण गरिरहनु पर्ने अवस्था छैन। किनभने म अहिले पनि भने गोएबल शैलीमा राजनैतिक दलहरू ठिक छैनन्, यो देश ठिक छैन भन्ने भाष्य निर्माण गरिरहेको हुनाले नेपाली जनता, पार्टीका नेता कार्यकर्ता सबैमा चाहिँ निराशा छाउने एउटा इन्भाइरोमेन्ट क्रिएट गरिएको छ। युवाहरूलाई यहाँ केही हुँदैन, जाऊ जाऊ विदेश जाऊ भनेर उक्साइएको छ। हाम्रो शिक्षा पनि त्यही खालको छ। अनि यो कारणले चाहिँ जनतामा राजनैतिक दलहरूप्रति वितृष्णा आएको बेलामा, ठुलो न सानो भुइँचालो आएको बेलामा छाप्रो र मल एउटै भएको थियो नि, भएको थियो कि थिएन? 72 सालको भूकम्पको बेला सबै सडकमा आइसकेपछि मल के छाप्रो के बराबर भए जस्तै यहाँनिर असन्तुष्टि भइरहेको बेला ठुलो पार्टी के सानो पार्टी के कसलाई मनपर्छ उसलाई दिन्छ भोट।
अरू दल मिसन 84मा लागिरहेका छन्, यहाँहरू के छ एक्लै मैदानमा उत्रिने सोच छ के छ?
हामी राम्रो तयारीमा लागिरहेछौँ। अहिले सङ्गठन निर्माण प्रक्रियाको अब अन्त्य अन्त्यतिर केही आयोगहरू कार्यविभाजनहरू गर्ने ठाउँमा छौँ। त्यसपछि हामी हाम्रो पार्टीलाई चाहिँ एउटा राम्रो पार्टी स्कुल सञ्चालन गरेर सैद्धान्तिक वैचारिक रूपमा चाहिँ नेता कार्यकर्ताको पङ्क्तिलाई इस्पातिलो बनाउँछौँ र जनतासितको सम्बन्ध हामी सुधार गर्छौँ। जनजीविकाका सवालहरूलाई चाहिँ लिएर हामी सङ्घर्ष गर्छौँ। जस्तो अस्ति नदी किनारामा थप 20 मिटरको कुरामा हाम्रो पार्टीले विज्ञप्ति नै जारी गर्यो, हामीले कार्यक्रमै गऱ्यौँ। बागमती प्रदेशले पनि त्यो विषयमा संयोजन गरेर काम गरेको छ। पुनरावलोकनमा जानुपर्दछ भन्ने माग हामीले पार्टीगत रूपमा हामीले उठाएको हो। त्यसो भएर अब जनजीविकाका सवालहरू लिएर हामी सङ्घर्षको मैदानमा गइसकेपछि मिसन 84 अथवा मिसन 83 स्थानीय तहको निर्वाचन अथवा सङ्घ प्रदेशको निर्वाचन त्यो पनि हुन्छ र एउटा मुलुकलाई समृद्ध बनाउन हिँडेको पार्टी, एउटा समाजवादमा पुग्नको लागि हिँडेको पार्टीले हतार गरेर 83 साल 84 साल मात्रैको कुरा होइन, 83 84मा पनि हामी प्रतिस्पर्धा गर्छौँ र योभन्दा पछाडि लामो हिसाबबाट
भनेपछि प्रत्येक दलसँग एक्लै प्रतिस्पर्धा गर्नुहुन्छ 84मा?
अहिले नेपाली कङ्ग्रेसले एक्लै लड्छु भन्छ, एमाले एक्लै लड्छु भन्छ भने हामीले पनि जति सक्छौँ उतिसम्म एक्लै नलड्ने त कुरै भएन। वस्तुगत परिस्थिति जस्तो आउँछ त्यही अनुसार गर्छौँ।
देख्नुहुन्छ सम्भावना एक्लै?
त्यो बेलामा होइन एक्लै पनि हामी जति ल्याउन सक्छौँ त्यति ल्याउँछौँ त। हामी आत्मविश्वासका साथ लडिसकेपछि हामीलाई दिन्छन् कि उनलाई दिन्छन्, मैले अघि भनिसकेँ सबैतिर व्यापक असन्तुष्टि छ भने हामीले राम्रा कामहरू गरेर जनतालाई रिझाउन सकेको खण्डमा हामीलाई बढी भोट आउँछ, उहाँहरूले रिझाउन सकेको खण्डमा उहाँहरूलाई बढी आउँछ। देख्दाखेरि अब हात्ती मोटो भएर मासु खानु हुँदैन हेर्नु, अब काण्डै काण्ड काण्डै काण्डको भकारी दलहरू छन्, त्यो काण्डै काण्डका भकारी दलहरूलाई भन्दा त बरु हामीलाई नै भोट दिन्छन् जस्तो लाग्छ मलाई।
यस्तो हो क्या, जति दलहरू छन् पहिला पहिला चुनाव आउनुभन्दा केही अगाडि चाहिँ एक्लै भन्ने, जब जब चुनाव नजिकिन्छ अनि डराउने सब एक ठाउँमा जाने छ क्या चलन।
यहाँ डराउने नडराउने कुरा हुँदैन।
तपाईँहरू पनि त्यसै
वस्तुगत परिस्थिति कस्तो हुन्छ, सँगै मिलेर निर्वाचनमा जानुपर्ने परिस्थिति आए मिलेर निर्वाचनमा जान्छन्, होइन एक्लै सबैजना एक्लै लड्ने परिस्थिति आए एक्लै लड्छन्। तर राजनैतिक दल खोलिसकेपछि अनि हामी प्रतिस्पर्धा गर्दैनौँ, हामी एक्लै निर्वाचनमा जानै सक्दैनौँ भन्ने कुरा होइन। अहिले पनि त उपनिर्वाचन आएको छ, हामी जति सक्छौँ हाम्रो गच्छे अनुसार हाम्रा उम्मेदवारहरू उठाउँछौँ, कति भोट सेक्योर हुँदो रहेछ त्यो हामी हेर्छौँ नि त। हामीले निर्वाचनमा भाग नलिने त भनिरहेका छैनौँ नि त, हामी निर्वाचन बहिष्कार गरिरहेका त छैनौँ नि त। अनि त्यसपछि एउटा राजनैतिक दलले जनताको बिचमा जान, त्यहाँबाट अनुमोदित हुनलाई चाहिँ कहिले पनि डराउँदैन, त्यस कारण हामी डराउँदैनौँ। त्यो बेला वस्तुगत परिस्थिति त्यही के अरे एक्लै लड्ने खालको हुन्छ, हामी एक्लै लड्छौँ, कसैसँग मिलेर लड्ने खालको हुन्छ त्यो मिलेर लड्छौँ। तर अहिलेको वस्तुगत परिस्थिति के छ त भन्दा ठुला भनेका दुईटा राजनैतिक दलहरू पहिलो ठुलो र दोस्रो ठुलो मिलेर सरकार बनाइरहेछन्। यस्तो त कहीँ देखाएको छैन, यहाँ मात्रै देखा हो। उहाँहरू संविधान संशोधनको कुरा गरिरहनु भएको छ। त्यो संविधान संशोधनमा पनि नेपालको संविधानले
एकीकृत समाजवादीले माओवादीले काम गर्न नसकेर ठुलो दल बीच गठबन्धन भयो भन्ने पनि छ।
त्यो कुरा होइन। यहाँनिर म भन्दैछु उहाँहरू राति सम्झौता गरेर संविधान संशोधनको कुरा गर्नुहुन्छ। अहिलेको संविधानले समानुपातिक समावेशी सहभागिताको जुन कुरा गरेको छ त्यसले उहाँहरूलाई पोलिरहेछ। अनि त्यसले पोलेको हुनाले यो महिला, दलित, जनजातिहरूको प्रतिनिधित्व चाहिँ सङ्घ प्रदेश र स्थानीय तहमा भएको कुराले ठुला दलहरूलाई पोलिरहेको छ। उहाँहरू प्रत्यक्ष निर्वाचन प्रणालीमा यो देशलाई लान चाहनुहुन्छ, टु पार्टी सिस्टममा लान चाहनुहुन्छ। उहाँहरू चाहिँ 3% थ्रेसोल्डलाई बढाएर 10% लगेर पोलिटिकल पार्टीहरूलाई चाहिँ त्यहाँ बन्ध्याकरण गर्न खोज्नुहुन्छ। आफू दुईटा मात्रै स्क्रिनमा आउने, कहिले एमाले कहिले नेपाली काङ्ग्रेस, हामी पालो पालो गरी चाहिँ सत्ता चलाउन राम्रो हुन्छ। त्यसकारण 10% चाहिँ थ्रेसोल्ड लगिदिउँ, 3%बाट 10% थ्रेसोल्ड लैसकेपछि सबै पोलिटिकल पार्टीहरू राष्ट्रिय पार्टी हुँदैनन् अनि बिलाएर जान्छन् भन्ने सोच्नुहुन्छ। हाम्रो पार्टी अलिकति 10-15 हजार पुगेन हामीलाई भोट राष्ट्रिय पार्टी हुनको लागि, तर हामी सञ्चालन गरिरहेछौँ, महाधिवेशन गऱ्यौँ, पार्टी चलाइरहेछौँ। भोलि आजको सानो पार्टी भोलि ठुलो पार्टी हुनसक्छ र आजको ठुलो पार्टी भोलि चकनाचुर भएर जान पनि सक्छ। उसको नीतिहरू राम्रो भएन, घमण्ड धेरै भयो, जनताको बिचमा काण्डे काण्ड लिएर गयो भने त्यति बेला चाहिँ ठुलो पार्टी सानो पनि हुनसक्छ, सानो पार्टी ठुलो पनि हुनसक्छ। र हामी नेकपा एकीकृत समाजवादीले विभिन्न वामपन्थी दलहरूसँग चाहिँ कार्यगत एकता गर्दै पार्टीगत एकता, वाम एकता गर्ने पनि लक्ष्य राखिरहेको हुनाले हामी यो प्रक्रियामा अगाडि छौँ। त्यसकारण यो ठुलो छु भनेर कसैले घमण्ड गरिरहनु पर्ने पनि अवस्था होइन। त्यो कुरा चाहिँ म राख्न चाहन्छु।
जस्तै यहाँले अन्य पार्टीलाई काण्डै काण्ड भन्नुहुन्छ, यहाँको पार्टी पनि त अछुतो छैन नि त। तपाईँको कुनै पार्टीका कुनै नेता नैतिक आचरणको त्यो पतनमा जोडिएका छन्, कुनै नेता कालापानी लिपुलेख भारतको भनिदिन्छन्, त्यो त्यस्तो छ नि त तपाईँको पनि। आफ्नोतिर पनि हेर्नुहोस्,
आचरणका कुरा प्रमाण नभई बोल्न पाइँदैन, म यहाँभन्दा धेरै भन्न चाहन्न। अब
त्यो बाहिर चर्चा यहाँले पनि
चर्चा अफवाह त फैला फलाइ छ, गोएबल शैलीमा फैला छ भनिरहेको छु त।
हामीले भन्न खोजेका होइनौँ कि चर्चा।
अनि त्यसो भएर त्यो चर्चा हुन्छ, आउँछ जान्छ, किनकि कुनै पनि कुरा बदनाम गर्न सकिन्छ, तर प्रमाण ल्याएर मात्रै, प्रमाणित कुरा मात्रै बाहिर भन्न मिल्छ, नभएदेखि भन्न मिल्दैन। त्यो व्यक्तिको आचरणको कुरातिर हामी जान चाहन्नौँ। र जहाँसम्म लिपुलेख लिम्पिया धुराको कुरा हो, त्यो नेपालको हाम्रा मान्यज्यूको जुन त्यो सम्बन्धमा आएको भनाइ छ त्यो गलत छ। त्यो हाम्रो पार्टीले हाम्रा उपमहासचिव ज्यूलाई चाहिँ स्पष्टीकरण सोधेको छ। त्यसो भएर म प्रष्ट रूपमा के भन्छु भने उहाँको अभिव्यक्ति ठिक छैन।
राष्ट्रिय राजनीतिमा यहाँहरूको भूमिका त्यति नदेखिएको,
किन नदेखेनु?
खासै देखिएन नि त।
अहिले एकैछिनको लागि चाहिँ दुईटा ठुला राजनीतिक दलहरू मिलेर सरकार बनाएको हुनाले नदेखेको जस्तो भएको, हामीहरूसँग नै विभिन्न अरू अरू राजनीतिक दलहरूसँग डराएर अहिले त 81 चाहिँ चालु अधिवेशनको अन्त्य भयो। यहाँनिर खिचडी त उहाँहरूले पकाइरहनु भएको छ जस्तो छ। हामी केही त्यस्तो उ गरिरहेका पनि छैनौँ, अस्तित्व नभएको पनि होइन। विभिन्न कुरामा चाहिँ हाम्रो दलको महत्त्वपूर्ण भूमिका अहिले पनि छ र भविष्यमा पनि रहन्छ।
भने जस्तो भएन एकीकृत समाजवादीलाई, त्यही भएर सरकारबाट बाहिरियो पनि भनिदिन्छन् कतिपय।
त्यो कुरा होइन। उहाँहरूलाई अहिले टु पार्टी सिस्टम ल्याउनु छ।
ठुला दलहरूलाई मात्रै अगाडि ल्याउनु छ। अनि के गर्नु छ उहाँहरूलाई? अब यसभन्दा पछाडि फेरि केही गर्नु छ होला, नभएदेखि त सामान्यतया संसदीय प्रणालीमा फर्स्ट र सेकेन्ड पार्टी मिलेर सरकार बनाएको यहीँ मात्रै हो कि चुनाव पनि सँगै लड्नुहुन्छ कि त्यो चाहिँ थाहा छैन होइन। उहाँहरू एक्लै लड्छु भनेर मुखले भने पनि सबै अरू बाँकी पार्टीसँग डराएर दुईवटा मिलेर पो लड्ने पो हो कि होइन।
यदि एमाले डराउनु भएको यहाँहरू,
अनि हामी होइन, उहाँहरू चाहिँ त्यो दुईवटा पार्टी अरूसँग डराएर मिलेका हुन् कि त सरकार किन डराएर एकै ठाउँ मिलेर बनाएको, भोलि चुनाव पनि फेरि मिल्दैन मिल्दैन भन्दै एकै ठाउँ मिल्ने हो त?
एमाले र कङ्ग्रेस मिलिदिए भने एकीकृत त हराउने भयो त।
त्यो त राम्रो हुन्छ। किन भन्नु न, एकातिर दक्षिणपन्थी विसर्जनवादी प्रवृत्ति बोकेको नेकपा एमाले, अर्कोपट्टि पुँजीवादीहरूको प्रतिनिधि संस्था जस्तो भएको नेपाली काङ्ग्रेस, यो दुइटै एकातिर मिल्दैपछि जनपक्ष जति एकातिर हुन्छन्, सकिगयो नि, के फरक पर्छ र? त्यहाँ उहाँहरू मिलेर ठुलो हुन्छ भन्ने ठानेको छ, त्यो कहाँ हुन्छ? जनताले झन् राम्रोसँग पहिचान गर्न सक्छ, अनि त्यसपछि राम्रै हुन्छ। तर मिल्नुहुन्न उहाँहरू, पार्टी एकता किन गर्नु, मिलिमिलिकन पालो गरी गरी को पहिलो को दोस्रो हौँ, टु पार्टी सिस्टम चलाउँ भन्ने खालको नियत राखेर त उहाँहरूले कुरा गरिरहनु भएको छ। थ्रेसोल्डदेखि सबै कुराहरू, संविधान संशोधनका कुराहरू गरिरहनु भएको छ भने उहाँहरू चाहिँ अहिले तुरुन्तै किन मिल्नुहुन्थ्यो र? मिल्नुहुन्न।
सधैँ संविधान दिवस मनाउने गरिन्छ प्रत्येक वर्ष हैन, तर पनि कतिपयलाई संविधान स्वीकार्य छैन, विरोध पनि त्यत्तिकै हुन्छ र सरकार स्तरबाट चाहिँ ठिक छ भन्ने पनि हुन्छ। यहाँहरूको के छ धारणा?
कुनै पनि चिज पुरै ठिक पुरै बेठिक भन्ने हुँदैन र संविधान असंशोधनीय अथवा संशोधनै गर्न नहुने खालको डकुमेन्ट पनि होइन। त्यसमा संशोधन गर्न नहुने केही प्रावधानहरू छन्, अरू संशोधन गर्न पनि सकिन्छ। तर मैले व्यक्तिगत रूपमा हेर्दाखेरि संविधानलाई हामीले राम्रोसँग कार्यान्वयन गरेका छैनौँ, सङ्घीयता राम्रोसँग कार्यान्वयन गरेका छैनौँ। राजनीतिक दलहरू र सङ्घीय सरकारले यो सङ्घीयता इमान्दारितापूर्वक कार्यान्वयन गर्न खोजेको छैन, गरिरहेको छैन। म यो कुरा दोष लगाइरहेको होइन। सङ्घले बनाउनु पर्ने खालका कानुनहरू बनाइदिएको छैन, त्यो कारणले प्रदेशले बनाउनु पर्ने कानुनहरू बनाएको छैन र प्रदेशले कानुन नबनाएको हुनाले स्थानीय तहले कानुन निर्माण गर्न सकिरहेको छैन। निजामती कानुनदेखि अरू कानुनहरू थुप्रै यस्ता कानुनहरू छन् जुन चाहिँ अहिले संविधानको अनुसूचीमा दिएका अधिकारहरू कार्यान्वयन गर्नको लागि पर्याप्त छैनन् र कतिपय कुराहरू संशोधन गरे पनि हुने जस्तो पनि कुराहरू छ। जस्तो
मधेसतिर हामी संविधान दिवसै मनाउँदैनौँ भनेर प्रत्येक वर्ष कालो झन्डा देखाइरहेको हुन्छ हैन, यस्तो यस्तो अवस्था पनि छ नि त।
त्यो त 10 गजा नो म्यान्स ल्यान्डमा बसेर धर्ना कसेर यो संविधान जारी नै हुन नदिने भने होइन र। यहाँनिर दुई तिनवटा पक्षहरू छन्। एउटा पक्ष छ पहिले पनि विरोध गरेको, अहिले पनि विरोध गर्ने। अर्को पक्ष छ हामी ठुला पार्टी थ्रेसोल्ड पनि बढाउने, पालो पालो चाहिँ शासन गर्ने, त्यो पालो पालो शासन गर्नलाई समानुपातिक सुन्नु न, समानुपातिक समावेशी सिद्धान्तमा चल्दासम्म हाम्रो चाहिँ ठुलो बहुमत आएन।
भनेपछि विरोध गर्नुहुन्न ठिक छ भन्ने।
त्यसो भएर निर्वाचन प्रणाली परिवर्तन गरौँ अनि त्यसलाई चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीपट्टि लैदिउँ, यो महिला दलित जनजाति आदि इत्यादिको लफडातिर नपरौँ भन्ने खालका सोच, राष्ट्रिय सभा राखौँ नराखौँ, प्रदेश राखौँ नराखौँ, यस्ता खालका कुराहरू चर्चामा ल्याइरहनु भएको छ। त्यहाँ पठाउने व्यक्तिहरूको बारेमा कुरा गर्ने, बदनाम गर्ने त छँदैछ, आफूले राम्रा व्यक्तिहरू नपठाउने, योग्यहरू नपठाउने, अनि त्यसपछि त्यो सिस्टमलाई दोष दिने कुरा छ। र एकातिर संविधानभित्रका केही कुराहरू परिवर्तन गर्नुपर्ने अवस्था छ, जस्तो अहिलेको निर्वाचन प्रणाली चाहिँ एकदमै महँगो भएको छ, खर्चिलो भएको छ। त्यसो भएर सकिन्छ भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउँदा हुन्छ, राजनैतिक दल लड्छ नि त्यसमा। होइन, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा नजाने हो र प्रत्यक्षतिर लिएर जाने हो भने त्यो प्रत्यक्षका उम्मेदवारहरू समानुपातिक समावेशी सहभागिता सहितको 50% महिला अनि दलितको जति जनसङ्ख्या छ त्यति, जनजातिको जति जनसङ्ख्या छ त्यति चाहिँ उम्मेदवार उठाउने गरी चाहिँ यो एकीकृत निर्वाचन ऐनमा त्यो व्यवस्था गरेर मात्रै, संविधानमा त्यो व्यवस्था गरेर मात्रै संविधान संशोधन गर्न पाइन्छ। होइन भने महिला दलित जनजाति आएको समानुपातिक समावेशी सहभागिताको सिद्धान्तलाई नकारेर अब समानुपातिक होइन समावेशी मात्रै भनेर कुनै दलहरूले भनिरहेको मैले देखिरहेको छु।
पहिले उहाँहरूको संविधान संशोधनको प्रस्ताव आओस्, अनि त्यो प्रस्तावमाथि हामी कुरा गर्छौँ, कुन कुन कुरा ठिक छ, कुन कुन कुरा ठिक छैन भनेर हामी भन्छौँ। र अहिले संविधानको मर्म लेटर एन्ड स्पिरिटको कुराहरू गर्ने हो भने केही केही कुराहरूमा थोरै संशोधन गर्ने आवश्यकता परेछ भने केही छैन, तर आम रूपमा सङ्घीयतामाथि सवाल गर्ने, समानुपातिक निर्वाचन प्रणालीबाट आएको कुराहरूमा सवाल गर्ने कुराहरू चाहिँ त्यो मान्य हुन सक्दैन। त्यसमा उहाँहरूको त्यो प्रस्ताव अहिले लुकाइरहनु भएको छ। त्यो चिप्ले किराको सिङ भन्छ नि, कहिले चिप्ले किराले आफ्नो सिङ जस्तो देखाउँछ, कहिले लुकाउँछ। अनि अस्ति सरकार बनाउने बेला आधा राति संविधान संशोधनको एजेन्डा ल्याउनु भयो, तर त्यो ब्ल्याक एन्ड व्हाइटमा के हो भनेर हामीलाई देखाइरहनु भएको छैन। अनि त्यो संविधान संशोधन गर्नको लागि त सदनको 2/3 बहुमत चाहिन्छ होला, जनताको बिचमा छलफल गर्नुपर्छ होला, जनताका प्रतिनिधिले संविधान सभा मार्फत निर्माण गरेको संविधान त्यत्तिकै ढाल्न त पाइँदैन होला। त्यसो भएर यो संविधानभित्र नमिलेका केही सानातिना कुराहरू छन् भने त्यो संशोधन गर्न मिल्ने कुराहरू हुन्छ, तर सङ्घीयतामाथि नै अरू कुराहरूमाथि नै असर पर्ने गरी गर्ने होइन। मिठा कुरा छन्, मितव्ययिताका कुरा, खर्च बढी भयो भन्ने कुरा, त्यो त भ्रष्टाचार कन्ट्रोल गर्नु नि त। मितव्ययिता गर्नलाई भ्रष्टाचार कन्ट्रोल गर्नु, कुनै ठाउँमा सङ्ख्या घटाउनु पर्छ भने घटाउनु, तर समानुपातिक समावेशी सिद्धान्त अनुरूप चलेको कुराहरूलाई घटाउने गरी षड्यन्त्र गर्न चाहिँ पाइँदैन।
हुन्छ, यहाँले कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
यहाँको लोकप्रिय टेलिभिजन मार्फत मलाई पनि जनसमक्ष आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई र जनता टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
दर्शक वृन्द, आज हामीसँग कुराकानीका लागि नेकपा एकीकृत समाजवादी केन्द्रका सचिव सावित्रा भुसाल हुनुहुन्थ्यो। कार्यक्रम सन्दर्भको आजको समय यति नै। नमस्कार।